ल तपाईँहरूले देखिरहनु भएको छ, यहाँबाट चाहिँ सुरु भएको थियो श्रमदान। धरान 20 पकुवा खोलाबाट यहाँ खानेपानीको ट्याङ्की यहाँबाट सुरु भएको श्रमदान अहिले विश्वभरि सुरु भएको छ। दर्शक महानुभावहरू हेर्नु त, एउटा धरानको एउटा सानो खोला पकुवा खोलाको सानो खानेपानी ट्याङ्कीदेखि सुरु भएको श्रमदान अहिले विश्वभरि होइन, नेपाल अधिराज्यभरि नेपालको कुना कान्दाना सबैभित्र श्रमदानबाट चाहिँ देश विकास हुन्छ भनेर चाहिँ अहिले श्रम अभियान भइरहेको छ, श्रम भइरहेको छ र 3 करोड नेपाली जनताले पनि श्रमबाट चाहिँ देश विकास हुन्छ भन्ने कुरो बुझिसक्नु भएको छ। हेर्नु त, एउटा धरानको एउटा सानो पकुवा खोलादेखि श्रमदान भएको अहिले कत्रो ठुल्ठुलो प्रोजेक्ट, कत्रो ठुलो ठुलो श्रमदान भइरहेको छ। यतिखेर चाहिँ दार्चुला ब्यास गाउँपालिका वार्ड नम्बर 2 काठे दुम्लिङमा पनि श्रमदान एकदम तीव्र गतिमा अगाडि बढिरहेको छ। हेर्नुहोला, यो सानो यो पकुवा खोलाबाट सुरु भएको श्रमदान तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर पानी बगिरहेछ, यसको सानो माथि किनारा खाने पानी, यही पानीलाई चाहिँ त्यहाँनिर जम गरेर त्यसलाई चाहिँ कलेक्सन गरेर होइन धराने जनतालाई पानी खुवाउनुको लागि श्रमपिता हर्क साम्पाङले चलाउनु भएको अभियान अहिले नेपाल अधिराज्यभरि श्रम भइरहेको छ। यही हो नि त देश विकास भनेको। यस्तो देश विकास गर्ने व्यक्तिलाई चाहिँ हामीले किन विरोध गर्ने? तपाईँहरू किन विरोध गर्नुहुन्छ? उहाँको काम, उहाँको भिजन कति राम्रो छ हेरौँ त। उहाँ जस्तो व्यक्ति अहिले नेपालमा को थियो र हिजोको दिनमा? उहाँ आउनुभएको छ, उहाँलाई हामीले सम्मान गरौँ। उहाँ जस्तो मान्छेलाई हामीले सम्मान गरियो भने मात्र हाम्रो देश सुन्दर हुन्छ, विकास हुन्छ। हामी 3 करोड नेपाली जनताले पनि सुख र शान्तिका साथ हामी बस्न सक्छौँ। गरिब दुखीहरूले पनि आनन्द साथ होइन आफ्नो जीविका पार्जन गरेर चाहिँ यही हाम्रो देशमा बस्न सक्नुहुनेछ। र कहिले पनि र कहिले पनि दुःख भोग्नु पर्दैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले कहिले पनि विरोध नगरौँ, राम्रो काम गर्ने व्यक्तिलाई जहिले सम्मान गरौँ पनि म तपाईँलाई भन्न चाहन्छु। र यतिखेर चाहिँ हेर्नुहोला, आज चाहिँ श्रमदाताज्यूहरूले चाहिँ एकदम चौथो वर्ष श्रमदान सुरु भएको 4 वर्ष बितिसकेको रहेछ। 4 वर्ष बितिसक्यो र आज श्रमदाताज्यूहरूले चाहिँ केक काटेर चाहिँ आज बर्थडे मनाउनु भएको छ, श्रमदान दिवस मनाउनु भएको छ। आजबाट 4 लागेर आजबाट पाँचौँ वर्षतिर प्रस्थान हुँदैछ श्रमदानको लहर। श्रमदान यस्तो चिज हो कि जसले चाहिँ देश विकास गर्ने गर्छ भन्ने कुरो पनि यहाँबाट प्रष्ट हुन सक्छ दर्शक महानुभावहरू। त्यसो भएको कारणले हामीले कहिले पनि विरोध नगरौँ के। हेर्नु त, यस्तो राम्रो प्रकृतिले दिएको एउटा सुन्दरता ठाउँमा हामी छौँ र किन विरोध गर्ने? माटोलाई हामी किन विरोध गर्ने? यो पनि म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु कि अहिले हामीले कहिले पनि माटो, हामी माटो भनेको हामी त कुरै नगर्नु, हामी मातृभूमि, भूमि आमा, त्यस्तो चिजलाई हामीले कहिले पनि हेला नगरौँ। माटोलाई तपाईँहरूले विरोध गरेर के पाउनुहुन्छ? केही पाउनु हुँदैन। त्यसो भएको कारणले गर्दा माटोलाई विरोध होइन, सम्मान गरौँ। जे चिज पनि माटोबाटै उत्पादन हुन्छ, उब्जनी हुन्छ। यति माटो नै छैन भने हामी कहाँ रहन्छौँ? हामीले के उब्जनी गर्ने, के उत्पादन गर्ने, के खाने? कृषकहरूले के गरोस् बिचरा, माटो नै छैन भने। त्यसो भएको कारणले हामी प्राकृतिक पूजक भएको कारणले गर्दाखेरि माटोलाई सम्मान गरौँ। जबसम्म हामीले हाम्रो मातृ आमा मातृभूमिलाई सम्मान गर्दैनौँ तब कहिले पनि हामी उँभो लाग्दैनौँ पनि म तपाईँहरूलाई यहीँबाट भन्न चाहन्छु। र यतिखेर चाहिँ हेर्नुहोला, यस्तो ठाउँमा छौँ। श्रमदान यहीँबाट सुरु भएको थियो जब हर्क साम्पाङज्यूले धरानमा स्वतन्त्र उम्मेदवारबाट जित हासिल गरेर चाहिँ उहाँले चाहिँ धरान उपमहानगरपालिकाको मेयर हुनुभएको थियो। त्यस लगत्तै उहाँ विजय भएको लगत्तै 1-2 दिनभित्रै उहाँले श्रमदान सुरु गर्नुभयो। जब श्रमदान सुरु भयो, धराने जनताहरूले पनि बिस्तारै बिस्तारै उहाँको काम भिजनलाई सपोर्ट गर्दै गर्दै जानुभयो। र अहिले हेर्नु त, धरानले मात्र नभएर नेपालका जुनसुकै कुना कान्दाराका जनताहरूले पनि श्रमदान भनेको बुझिसक्नु भएको छ र उहाँले चाहिँ साथ सपोर्ट समर्थक गर्नुभएको कुरो पनि म तपाईँहरूलाई यहीँबाट जानकारी गराउन चाहन्छु। र तपाईँहरूले कहिले पनि विरोध नगर्नुहोला। उहाँको भिजन, उहाँको कामलाई सबैले सम्मान गर्नुपर्छ। जब सम्मान हुन्छ अनि मात्र देश विकास हुन्छ। हामीले एकअर्कालाई खालि पेलापेल गर्ने, घोचाघोच गर्ने, त यस्तो उस्तो भनेर कहिले पनि हामी अगाडि त्यस्तो बढ्न सकिँदैन। त्यसो भएको कारणले हामी चाहिँ जहिले पनि एकअर्कालाई सम्मान गरौँ, हाम्रो कामको सम्मान हुन्छ, श्रमदानलाई सम्मान गरौँ। हाम्रो नेपाली हामी कृषि प्रधान देशलाई होइन, हामीले यहाँनिर कृषि नगरिकन केही पनि हामीले उत्पादन गर्न सकिँदैन। त्यसो भएको कारणले गर्दा कृषकहरूलाई पनि सम्मान गरौँ। त्यसो भएको कारणले हामीले विरोध नगरौँ। राम्रो काम देशको लागि भलो गर्ने त्यस्तो व्यक्तिलाई चाहिँ हामीले सधैँभरि सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। म तपाईँहरूलाई यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले खालि विरोध गर्नुहुन्छ कि त्यस्तो नगर्नुहोस् होइन। यस आफ्नो देशलाई चाहिँ विकास गर्नुतिर हामी अगाडि बढ्नुपर्छ, यही म भन्न चाहन्छु तपाईँहरूलाई। भन्दै अगाडि तपाईँहरूले देखिरहनु भएको छ श्रमदाताज्यूहरू पनि अगाडि माथि आज चाहिँ श्रमदान सुरु गरेको ठाउँदेखि त्यहाँनिर होइन बर्थडे चारौँ वर्ष श्रमदानलाई सुरु गरेको 4 वर्ष भएको त्यसैको उद्घाटन गरेर उद्घाटन सरी केक सेक काटेर बर्थडे मनाएर श्रमदान दिवस मनाउनु भएको छ आज। विशेष गरी श्रमदानको लहर सुरु भएको पनि 4 वर्ष भइसकेछ। हेर्नुहोला यस्तो पानी खल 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 बगिरहेछ, यस्तो राम्रो पानी। प्राकृतिकले पनि आज मौसम पनि एकदम सफा छ, राम्रो छ, चिसो शीतल छ। हेर्नुहोला यस्तो ठाउँलाई चाहिँ हामीले सधैँ पनि यसलाई संरक्षण गरेर राख्नुपर्छ। यदि हामीले संरक्षण गर्न सकिएन भने हेर्नुहोला हामीलाई नै असर पर्छ। त्यसो भएको कारणले सबै चिजलाई संरक्षण गर्न एकदम जरुरी देखिन्छ। हेर्नुहोला श्रमदाताज्यूहरू यतिखेर खोलै खोला झर्दै हुनुहुन्छ यी तलतिर। उहाँहरूले श्रमदान गर्नुभएको पनि 4 वर्ष भइसकेछ। हेर्नुहोला आज चारौँ वर्षमा चाहिँ श्रमदाताज्यूहरूले चाहिँ यहाँनिर आएर श्रमदान स्थलमा चाहिँ केक काटेर चाहिँ श्रमदान दिवस पनि मनाउनु भएको छ। श्रमदानको आज जन्म भएको 4 वर्ष भयो। हेर्नुहोला त्यही 4 वर्षको केक काटेर उहाँहरूले होइन श्रमदान दिवस, श्रमदान बर्थडे मनाउनु भएको छ। दर्शक महानुभावहरू, यो पनि म तपाईँहरूलाई यहाँबाट जानकारी गराउन चाहन्छु भन्दै म अगाडि आफ्नो यात्रातिर अगाडि बढिरहेको छु। आज श्रमदाताज्यूहरू तल गएर नाचगान कार्यक्रम पनि गर्ने भन्ने कुरोहरू पनि सुनिरहेको छु होइन। के छ कसो छ सबै कुरा म तपाईँहरूलाई देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला पनि म तपाईँहरूलाई भन्न चाहन्छु। हेर्नुहोला यी यस्तो सफा पानी छङ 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 यी पानी कल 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 बगिरहेछ। यस्तो सफा पानी हेर्नुहोला। मलाई यो पानीमा नुहाउनु मन लागिसक्यो, चिसो छ, आनन्द छ। यस्तो पानीमा चाहिँ एकचोटि खल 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 नुहाएर चाहिँ आनन्द लिनु मन छ, तर त्यो अहिले वातावरण छैन यहाँनिर होइन। त्यसो भएको कारणले म तपाईँहरूलाई यहीँ भन्न चाहन्छु, हामी प्राकृतिक पूजक होइन, प्रकृति संस्कृति र प्रविधिलाई हामीले सम्मान गरेर त्यसलाई नै फलो गरेर हामी अगाडि बढ्नुपर्छ पनि तपाईँहरूलाई यहाँबाट भन्न चाहन्छु। हेर्नुहोला यसरी चाहिँ यो छ। आज म तपाईँहरूलाई यसैको बारेमा यसरी देखाउँदै अगाडि बढिरहेको छु। अब यहाँ मेरो आवाजलाई भन्दा पनि यहाँको प्राकृतिकहरूलाई पनि हेरेर हेर्नुहोला, तपाईँहरूले आनन्द लिनुहोला। यतिखेर चाहिँ हेर्नुहोला यस्तो राम्रो छ। यस्तो ठाउँमा चाहिँ ल ल हेरौँ है, यस्तो राम्रो छ। हाम्रो श्रमदाताज्यूहरू खोलै खोला हिँडिरहनु भएको छ तलतिरै तलतिर, हेर्नु होला। ए अब यस्तै छ हेर्नु होला। यतिखेर चाहिँ धरानको स्थिति यो छ। यी ढुङ्गै ढुङ्गा छ। यो हेर्न, ढुङ्गालाई संरक्षण गरेर राख्नुपर्छ। हेर्नु होला यहाँ कति यो खोलालाई पनि ठेक्का लाएर ढुङ्गा बालुवा बेचेर यस्तो काम गर्नु हुँदैन, रोक्नुपर्छ यो चिज। ढुङ्गाहरू हेर्नु होला त अहिले धरानलाई विकास गर्नुको लागि चाहिहाल्यो भने यहाँबाट चाहिने जति निकालेर त्यहाँ विकास गर्न सकिन्छ नि त। यो बेच्यो भने भोलि आफैले किनेर ल्याउनु पर्ला कहाँ कहाँदेखि, तर यसलाई संरक्षण गर्यो भने यही चिजलाई सदुपयोग गर्न सकिन्छ। कति निकाल्नुपर्ने मापदण्ड अनुसार निकालेर त प्रयोग गर्न सकियो नि। आफ्नो पालिका वडा सबै कुराहरू यहीँबाट विकास हुन्छ हेर्नु होला। त्यसो भएको कारणले यसलाई संरक्षण गर्नुपर्छ। यस्तो राम्रो मौसम छ, फिल गरिरहेको छु म त, किनभने मौसम पनि एकदम क्लियर छ क्या, सफा छ, आनन्द फिल भइरहेछ। यो हो नि त यस्तो। गुराँसको फेदमुनि सम्झनाको छाया जहाँ गए किन मलाई तिम्रो माथि माया, गुराँसको फेदा मुनि। आहा, यस्तो रमाइलो छ होइन। तपाईँहरूलाई यसो सबै कुराहरू देखाउँदै म पनि यात्रातिर कन्टिन्यू गरिरहेको छु। आज श्रमदान दिवस पनि मनाइयो, श्रमदानको केक पनि खाइसकियो होइन। श्रमदाताज्यूहरूले हेर्नु होला कति स्ट्रगल गर्नुभएको रहेछ। 4 वर्षभित्र धरानमा के के विकास भयो भन्ने कुरो तपाईँहरूले आफैले बुझ्नुहुन्छ के, त्यो मैले भनिरहनु जरुरी छैन। 4 वर्षभित्रमा जब श्रमपिता हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयर हुनुभयो स्वतन्त्रबाट, र त्यहाँदेखि अहिलेसम्म कति विकास भइसकेछ धरानमा त तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ। खानेपानी यस्तो ट्याङ्कीहरू त कति हो कति, कोका पार्ट 1 र पार्ट 2 को प्रोजेक्ट, खानेपानी प्रोजेक्ट, यो त सबैभन्दा ठुलो प्रोजेक्ट हो, बिग प्रोजेक्ट भन्छ यसलाई चाहिँ के। अनि त्यसपछि माथि आरा धरान श्रम संस्कृति पार्क, दिदी बहिनी पार्क, के के चिल्ड्रेन पार्कहरू, यस्ता ज्येष्ठ नागरिक पार्क बनिरहेछ, बनिसक्नु आँट्यो। यस्ता पार्कहरू त कति हो कति, अब कुरै नगरौँ न तपाईँहरूले। विकास कसरी भइरहेछ श्रमदानबाट? खालि श्रमदानबाट विकास हुँदैन, ढुङ्गे मुरे पाखे भनेर विरोध गर्नुहुन्छ त, तर तपाईँहरूले विरोध गर्नु गलत हो। तपाईँहरूले जति विरोध गर्नुहुन्छ त्यति नै श्रमदाताजीहरूलाई त अझै हौसला मिल्छ, अझै देश विकास गर्ने हुटुटी आउँछ मनमा। त्यो वीर गोर्खालीको होइन रगत अझै पनि हाम्रो बगिरहेछ नि त हो। यो तपाईँहरूले बुझ्नु जरुरी छ, त्यो तपाईँहरूले बुझ्नै भएको छैन। देशको माया भन्ने के हो, देशप्रेमी के हो, देशलाई कसरी विकास गर्ने भन्ने कुरो बुझ्नु हुँदैन। तपाईँहरू खालि विरोध खुट्टा तान्ने, यस्ता उसले यस्तो त भन्ने, यो चाहिँ कदापि नगर्नु होला। यस्तो गर्नुभयो भने चाहिँ गलत है। यो पनि म तपाईँहरूलाई यहाँबाट भन्न चाहन्छु भन्दै यतिखेर चाहिँ हामी अब यहाँ पार गर्नुपर्ने हुन्छ। आहा, हेर्नु होला श्रमदाताज्यूहरू अगाडि बढिरहनु भएको छ। नाचगानको कार्यक्रम यी हेर्नु होला, यो पाइपहरू यस्तै खानेपानी पाइपहरू पुरै वारीदेखि पारी हेर्नु होला। यसरी चाहिँ यो तलतिर पनि ऊ पाइप हेर्नु होला, यही हो कोका पार्ट 1 र पार्ट 2 को पाइप त्यही होला सायद, लगभग मलाई त्यही लाग्छ, हुनसक्छ। ल हेर्नु होला, यसरी हामीले देश विकास गर्न सकिन्छ। तपाईँहरूले बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको वीर है, यो पनि म तपाईँहरूलाई यहाँबाट भन्न चाहन्छु। हामीले ल ल ल हेर्नु होला, यहाँनिर संसद भवनमा के के भइरहेको छ भन्ने कुराहरू छलफल गर्दै अगाडि बढिरहनु भएको छ। संसद भवनमा त लप परेर ध्वंस छ भन्ने कुराहरू उहाँहरूले गर्दै हुनुहुन्छ। के यो सत्य कुरा हो त? संसद भवनमा लप परेकै हो? ल ल हेर्नुहरू उहाँहरू, ल हेर्नु होला, यसरी उहाँहरूले चाहिँ संसद भवनको बारेमा डिस्कस गर्दै अगाडि बढिरहनु भएको छ। म पनि आफ्नो यात्रासम्म कन्टिन्यू तपाईँहरूलाई होइन आफ्नो मनको कुराहरू र श्रमबाट के के कुराहरू चाहिँ हुने रहेछ भन्ने कुराहरू सेयर गर्दै म पनि अगाडि बढिरहेको छु। हेर्नु होला। ल अब यस्तै हो होइन, तपाईँहरू पनि अब विरोध नगर्नु, श्रम गर्न सुरु गर्नुहोस्। आजबाट श्रम गर्न थाल्नुहोस्, अहिलेबाट होइन। अब भोलि शनिबार भव्य रूपमा नेपालको अधिराज्यभरि होइन विभिन्न पालिका जिल्ला वडामा चाहिँ श्रमदान भोलि शनिबार चाहिँ हुन्छ। त्यही श्रमदान तपाईँहरू पनि भव्य र सभ्यका साथ गर्नुहोला पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हेर्नुहोला, त्यसो भएको कारणले हामी चाहिँ श्रम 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 भन्ने अगाडि बढ्ने हो। अब तपाईँहरू चाहिँ विरोध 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 भन्नुहोला, अनि विरोधले तपाईँहरूलाई आफूले खनेको खाल्डोमा आफैलाई पर्छ। यदि तपाईँहरू श्रममा जोडिनु भयो, श्रम गर्न आउनुभयो भने तपाईँहरूको भविष्य पनि उज्यालो हुन्छ। यदि श्रमै गर्नु भएन भने तपाईँहरूको भविष्य पनि डामाडोल हुन्छ है। यो पनि म तपाईँहरूलाई भन्न चाहन्छु। भन्दै श्रमदाताज्यूहरू पनि एकदम जोस जागरका साथ चाहिँ श्रम गरिरहनु भएको छ अहिले।
श्रमको क्रान्ति, श्रमको लहर, श्रम सेना एकदम अगाडि बढिरहेको कुरो पनि म तपाईँहरूलाई यहीँबाट जानकारी गराउन चाहन्छु, व्यक्त गर्न चाहन्छु। हेर्नुहोला, ए यसरी चाहिँ ल ल हेर्नुहोला है। मेरो कुराकानीहरूको तपाईँहरूलाई कस्तो लाग्यो होइन, तपाईँहरूसँग राम्रो कुराकानी गर्दै यहाँसम्म आइसकेको छु। हेर्नुहोला, यी पाइप कोका पार्ट 1 र पार्ट 2 को पाइप हेर्नु, खानेपानी यस्तो अवस्थामा छ, हेर्नुहोला। यही हो ल, तपाईँहरूले देखिरहनु भएको छ यो कोका पार्ट 1 र पार्ट 2 को खानेपानी यही हो। ल हेर्नुहोला, यसरी चाहिँ विकास भएको छ धरानमा। धरानलाई कसरी विकास भएन भएन भन्नुहुन्छ, कसरी भएन, कसले भयो भएन भनेर यहाँ मेरो अगाडि आउनु भनेर तपाईँहरूलाई भन्न चाहन्छु। विकास भइरहेको छ, श्रम भइरहेको छ, देशले मुहार फेरिरहेको छ। त्यसो भएको कारणले ए तपाईँहरूले विरोध गर्न छोडिदिनु होला। म त पनि त्यो पनि म तपाईँहरूलाई भन्न चाहन्छु भन्दै यतिखेर चाहिँ हामी अगाडि बढिरहेछौँ। हेर्नुहोला, अगाडि आउँदै हुनुहुन्छ त, माथि हुनुहुन्छ। ल हेर्नुहोला।